लोकसेवा आयोगले चाहिँ चौथो र पाँचौँ तहको लागि चाहिँ पूर्व योग्यता परीक्षा अथवा प्री टेस्टको लागि चाहिँ भ्याकेन्सी खुलाएको छ र त्यसको बारेमा चाहिँ म तपाईलाई सम्पूर्ण जानकारी गराउँदैछु। र यहाँनिर देख्न सक्नुहुन्छ लोकसेवा आयोग सूचना तथा प्रकाशन शाखा कमल पोखरी काठमाडौँ भनेर देख्न सक्नुहुन्छ। सङ्गठित संस्थाको अप्राविधिक तर्फ सहायक स्तर प्रथम श्रेणी वा सो सरह र सहायक स्तर द्वितीय श्रेणी वा सो सरहको पूर्व योग्यता परीक्षाको विज्ञापन भनेर देख्न सक्नुहुन्छ। प्री टेस्टको लागि चाहिँ भ्याकेन्सी खुलाएको छ र यहाँनिर देख्न सक्नुहुन्छ प्रकाशन मिति भनेको 2083 साल 4 महिना 6 गते रहेको छ र सूचना नम्बर देख्न सक्नुहुन्छ। लोकसेवा आयोग नियमावली 2079 संशोधनसहित नियम 23 क को उपनियम 1 मा भएको व्यवस्था बमोजिम लोकसेवा आयोगको मिति 2083 3 महिना 32 को निर्णय अनुसार आयोगबाट पदपूर्ति गर्नका लागि सहमति भएको अनुसार विज्ञापन प्रकाशित गर्ने सङ्गठित संस्थाका अप्राविधिक तर्फका सहायक स्तर प्रथम श्रेणी नायब सुब्बा वा सो सरह वा पाँचौँ तह र सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरह वा चौथो तह वा सो सरहको पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको लागि लिइने पूर्व योग्यता परीक्षा प्रयोजनको लागि देहाय बमोजिमको पूर्व योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूको लागि दरखास्त आह्वान गरिएको छ भनेर देख्न सक्नुहुन्छ। र तोकिएको न्यूनतम योग्यता भनेको चाहिँ उम्मेदवारहरू योग्यता पुगेका उम्मेदवारहरूले चाहिँ psconline.psconline1.psc.gov.np मार्फत तपाईँले आवेदन दिन सक्नुहुनेछ। र यहाँनिर रहेको छ विज्ञापन नम्बर, पद, सेवा समूह, उपसमूह र पूर्व योग्यता परीक्षा सञ्चालन हुने मिति भनेर देख्न सक्नुहुन्छ र यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँनिर विज्ञापन नम्बर 101 8384 सहायक स्तर प्रथम श्रेणी नायब सुब्बा वा सो सरह वा पाँचौँ तह वा सो सरह भनेको छ। र यसको परीक्षा चाहिँ कहिले हुन्छ भन्दा 2083 साल असोज 3 गते दिनको 2 बजे हुन्छ। त्यसै गरी विज्ञापन नम्बर 102 8384 सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरह वा चौथो तह वा सो सरहको लागि चाहिँ 2083 साल असोज 4 गते दिउँसो 2 बजे हुन्छ परीक्षा। र परीक्षाको किसिम भनेको लिखित परीक्षा हुन्छ र न्यूनतम योग्यता भनेको सहायक स्तर प्रथम श्रेणी नायब सुब्बा वा सो सरह वा पाँचौँ तह वा सो सरहको लागि चाहिँ न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ प्रवीणता प्रमाणपत्र वा सो सरह चाहिँ उत्तीर्ण गरेको हुनुपर्नेछ, +2 वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरी सहायक स्तर खरिदारको लागि चाहिँ अथवा चौथो तह वा सो सरहको लागि चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ एसई वा सो सरह चाहिँ उत्तीर्ण गरेको हुनुपर्नेछ। र न्यूनतम भनेको तपाईँको ग्रेड जिपी भनेको चाहिँ 2 ल्याउनु पर्ने हुन्छ अथवा सो सरह भनेर यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरी परीक्षा केन्द्र भनेको चाहिँ आयोगको मातहत परीक्षा केन्द्रमा सञ्चालन हुने कार्यालयहरू इलाम, धनकुटा, खोटाङ, जलेश्वर, हेटौँडा, काठमाडौँ, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपाल र महेन्द्रनगर यतिबाट चाहिँ तपाईँले जहाँबाट फर्म भर्नुहुन्छ, जहाँबाट परीक्षा दिनुहुन्छ त्यहीँबाट चाहिँ सिलेक्ट गरेर चाहिँ त्यहाँ फर्म भर्न सक्नुहुनेछ। र दरखास्त दस्तुर भनेको चाहिँ पाँचौँ तह अथवा नायब सुब्बाको लागि हो भने 300 र चौथो तह अथवा खरिदारको लागि हो भने चाहिँ 200 रुपियाँ लाग्नेछ। र दरखास्त दस्तुर दिने अन्तिम मिति भनेको 2083 साल 4 महिना 26 गतेसम्म रहेको छ र दोब्बर दस्तुरमा भनेको 2083 साल 5 महिना 2 गतेसम्म रहेको छ। उम्मेदवारको उमेर हद भनेको चाहिँ 2083 साल 4 महिना 26 गते चाहिँ 18 वर्ष उमेर पुरा भई 25 वर्ष ननागेको र महिला र अपाङ्गताको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। र कुनै पनि सङ्गठित संस्थामा बहालवाला कर्मचारीको हकमा भने उमेर हद लाग्नेवाला छैन भनेर देख्न सक्नुहुन्छ। र दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको छ। दरखास्त दस्तुर भनेको अनलाइनबाट मास्टर आइडी सहित तीबाट तपाईँले भौचर प्रिन्ट गरेर बैङ्कबाट नगद बुझाउन पनि सक्नुहुनेछ अथवा सिधै अनलाइनबाट पनि तपाईँहरूले पेमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी दरखास्त दस्तुर बुझाउने अवधि भनेको ढिलोमा 2083 साल 5 महिना 3 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। र अपलोड गर्नुपर्ने कागजातहरू भनेको यहाँनिर देख्न सक्नुहुन्छ। पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्ने हुनेछ शैक्षिक संस्थाको। त्यसै गरी जेपिजी फर्मेटमा नागरिकताको प्रमाणपत्र भने जेपिजी फर्मेटमा अपलोड गर्नुपर्नेछ। त्यसै गरी दरखास्त पेस गर्दा ध्यान दिनुपर्ने कुराहरू यहाँनिर रहेको छ र यो तपाईँले हेर्न सक्नुहुन्छ। यसरी चाहिँ साथीहरू प्रिटेस्टको भ्याकेन्सी खुलेको छ र तपाईँहरूले पनि सजिलैसँग चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। र आजको भिडियो चाहिँ यति नै रहेको छ। धन्यवाद।